नमस्कार, कोरिया अपडेटको कार्यक्रम मेरो कोरिया भोगाईमा तपाईलाई स्वागत छ। हामीले यस कार्यक्रममा तपाईले दक्षिण कोरिया बसाइको क्रममा भोग्नुभएका भोगाई र अनुभवहरूलाई समेट्ने गर्दछौँ। हामीले केही दिन यता यो कार्यक्रम निरन्तर रूपमा सञ्चालन गरिरहेका छौँ। यहाँहरूले पनि आफ्नो कोरिया बसाइको क्रममा कुनै भोगाई, अनुभव, अनुभूतिहरू सङ्घाल्नु भएको छ भने कृपया हामीलाई पठाउन सक्नुहुनेछ। हामीलाई पठाउने ठेगाना हो koreaupdate.np@gmail.com। तपाईले पठाउनुभएका आफ्ना अनुभव र अनुभूतिहरूलाई हामी कार्यक्रममा वाचन गरी सबैलाई सुनाउने प्रयास गर्नेछौँ। ल त लागौँ आजको भोगाई सुन्नतर्फ। यो लेखी पठाउनु भएको छ सन्तोष नेउपाने उहाँको नाम, उहाँको स्थायी घर बागलुङ र अहिले दक्षिण कोरियामा रोजगारत हुनुहुन्छ। धेरैजनाको गन्तव्य मुलुक कोरिया, जहाँ जान मान्छेहरू अथाह मेहनत र परिश्रम आज पनि गरिरहेका छन्। पिङहालले चौरको साइलाबाको दुई छोरा कोरिया गए। करिब 3 वर्षमा सहरमा घर ठड्याए। चौतारा पारीको जीवन पनि कोरिया पुगेको 4 वर्षमा जग्गाको जोहो गर्यो। गाउँमा कोरिया जाने यस्तो लहर चल्यो, पहिले पहिले लाउरेमा भर्ती हुने त्यस्तै लहर चल्थ्यो। गाउँका सबैजसो युवाहरू कोरियन भाषा पढ्न थाले। म सहर बसेर +2 सकाएको थिएँ। मलाई विदेश जाने त्यति रहर त थिएन, तर गाउँघरमा चलेको रहर अनि घर परिवारको कहर सहन सकिन। अन्तत कोरियन भाषा पढ्ने निर्णय गरेँ। पोखरामा होस्टेल बसेर कोरियन भाषा पढ्न थालेँ। अब जीवनको गन्तव्य नै कोरिया भयो। पढाइमा अब्बल नै थिएँ, मेहनत गरेँ, नाम पनि निस्कियो। भाषा पास गरेको 1.5 वर्षपछि सबै प्रक्रिया सकेर कोरिया उड्ने भए। पुस महिनाको जाडो, घर छोड्नुको पीडाले यसै मन चिसिएको थियो। तर कोरिया पुगेकाहरूले गरेको प्रगति देख्दा आशाका किरणहरू तरङ्गित भइरहेका थिए। बाउआमा, भाइ र बहिनीलाई घरमा छोडेर हिँड्नु पर्दाको पीडा एकातिर भए पनि फरक खालको ऊर्जा भने पलाइरहेको थियो। एयरपोर्ट पुगियो, लामबद्ध भएर छिरियो। सबै प्रक्रिया पुरा गरेर साँझ 8 बजे कोरियन एयर मार्फत आकाशको बाटो हुँदै कोरियाको गन्तव्यमा लागियो। पहिलो जहाज चढाइको अनुभव, थोरै डर, धेरै उत्साह अनि धेरै कोरिया जाँदैछु भन्ने अहोभाव। अहो कस्तो रोमाञ्चित मन। बिहान 5 बजे जहाजले मेरो गन्तव्य थलोको भुइँ टेक्यो। बिस्तारै एक एक गर्दै लामबद्ध भएर निस्कियौँ। बाहिर कठ्याङ्ग्रिँदो चिसो, अस्ति परेको हिउँ जमेर भुइँमा कटकटिएको, टेक्यो कि चिप्लेला जस्तो। फेरि तालिम केन्द्र जाने बस कुर्ने ठाउँमा लाइन लाग्यो। एकैछिनमा बस आइपुग्यो। चढ्यौँ र लाग्यौँ तालिम केन्द्रतिर। 2 रात 3 दिनको तालिम केन्द्र बसाइपछि हामी साउजीको प्रतीक्षामा फेरि लामबद्ध भएर बस्यौँ। इपिएसको लठारोमा लागेपछि लाइन लाग्नु, भाषा पढ्न थालेपछि कोरियाको साहुजीको जिम्मा नलाग्दासम्म अनिवार्य जस्तै हो। अब लाइन लाग्ने बेला सकियो। अग्लो कदको एउटा कोरियन आएर मलाई छान्यो र गाडीमा राख्यो। भाषा ठिकै ठिकै थियो मेरो। कम्पनी पुग्ने बेलासम्म मनमा लागेका धेरै प्रश्न सोधे। बिहिबार थियो, सोमबारदेखि काम गर्ने शर्तमा एकैछिन कम्पनी लगेर चिनापर्ची गराएर कोठामा ल्यायो र छोडिदियो। कोठा कोठा के भन्नु, पहिले भियतनामी बसेर गएको रे। बाख्राखोर भन्दा बिलायक थियो। ग्यास चुलो खिया लागेर रातै भएको, झ्याल र ढोकामा कालो जम्मा भएर रङ नै परिवर्तन भएका, हेर्न लायक कहीँ कतै थिएन। टोयलेट उस्तै गनाउने, बडो सकस भयो। कोरियामा पनि यस्तो? एकछिन त अचम्म परे। फेरि सोचे, सफा गरिदिनेले नगरिदिएपछि यस्तै हुने त हो। त्यो दिन लगेजबाट चाउचाउ निकाले, पानी रहेछ, त्यहीसँग निलेर सुते। तालिम केन्द्रबाट लिएको सिमबाट घरमा कुरा गरे, सबै राम्रो रहेको बताए। यहाँ भएका गाउँले साथीहरूसँग पनि सम्पर्क गरे। कोठाको हाल बताउन सकिनँ। पर्सिपल्ट शनिबार कम्पनीको ठेगाना दिएपछि विनोद कोठामै आयो। हालत देखेर आत्तियो। मोबाइलमा नक्सा हेऱ्यो, मलाई लग्यो र बजारबाट मेरा लागि आवश्यक सबै सामान किनेर ल्याइदियो। अनि दुवैजना लाग्यौँ सरसफाइतर्फ। हेर्न लायक भयो। साँझ विनोदले खाना बनायो र खायौँ। भोलिपल्ट विनोद फर्कियो। सोमबार भयो, मेरो कोरियाको पहिलो दिनको काम सुरु भयो। कम्पनी पुगे, सबैलाई हिंसा गरे। साउले फुजाङ भनेर चिनाएको मान्छेले कामको बारेमा जानकारी गरायो। विदेशी म एक्लै, धन्य भाषा अलिअलि आउने भएकाले काम चलाउ भयो। काम फलामको ठुला ठुला डल्लाहरूलाई काट्ने, त्यसलाई चिल्लाउने र विभिन्न साइजमा तयार गर्ने। पहिलो दिन सिक्दैमा बित्यो। साँझ जिउ निकै लखतरान पर्यो। करिब 15 दिन जति हल्का हल्का नै भयो। 16औं दिनमा साहुको आदेश भयो, अब दिनमा 50 वटासम्म काटेर ठिक्क पार्नुपर्ने। पेलानमा पर्न थाले। बिस्तारै गाह्रो हुँदै गयो। जन्तन महिना दिन बित्यो। शरीरले थेक्न नसक्ने भार पर्न थाल्यो। ग्राइन्डर चलाइराख्नुपर्ने भएकाले हात पनि सुन्निँदै गए। अब काम गरी खान सकिँदैन कि भन्ने लाग्न थाल्यो। एक त विदेशी कोही नहुनु, अझै भनौँ नेपाली कोही नहुनु, दोस्रो काम गाह्रो। अब काम गर्न नसक्ने निष्कर्षमा पुगे। विकल्पमा कम्पनी परिवर्तन गर्ने सोचे। एक महिनाको तलब पनि नथाप्दै साहुसँग काम गाह्रो भएर गर्न नसक्ने बताउन गए।
नमिठो हपार्यो। काम गर्न नसक्ने भए किन कोरिया आएको, जा नेपालसम्म भन्यो। अरू के के भन्यो, लामै बोल्यो। मैले केही बुझिनँ। सुरुक्क फर्किएँ र काममा लागेँ। भोलिपल्टदेखि साउले मलाई अझै पेलाउन थाल्यो। मलाई झन्झन गाह्रो हुँदै गयो। जनतन 6 महिना कट्यो। ढाड र हातमा धेरै समस्या देखिन थाल्यो। साथीभाइ र कोरियामा रहेका केही परामर्शदातासँगको सल्लाहमा अस्पताल जाने र डाक्टरको पुर्ची लिएर सजिलो काम खोज्ने बहानामा कम्पनी छाड्ने जुक्ति निस्कियो। त्यसै गरियो, त्यसबाट पनि पार लागेन। साउको ज्यादती बढ्दै गयो, मेरो ज्यान बिग्रँदै गयो। म अब मानसिक रूपमा समेत विक्षिप्त भइसकेको थिएँ। के सपना बोकेर कोरिया आएको थिएँ, यो म के भोगिरहेको छु? सपना र यथार्थ बीचको त्यो अन्तर सम्झेर केही सोच्न सकिरहेको थिइनँ। त्यो बीचमा त एक दिन कम्पनी म्यानेजरसँग झन्डै हानाहान भएन। 2 घन्टासम्म बसिराख्दा ढाडमा निकै सकस भएर उभिएर जिउ तन्काउन लागेको थिएँ। देखेछ र के गरेको, छिटो छिटो काम गर भनेर थर्कायो, गाली गर्यो। चित्त बुझेन र प्रतिवाद गरे। भुइँमा लात्ती बजार्यो, तथानाम गाली दियो। मैले पनि रिस देखाएँ। यो सबै देखेर पनि साउले मलाई नै हकार्यो। अफिसमा बोलाएर माफी मगाउन लगायो। गल्ती नै नहुँदा पनि माफी माग्नु पर्दा आफैसँग नबज्जा लाग्यो। 9 महिना बित्यो। अब कुनै हालतमा त्यहाँ बसेर काम गर्न नसक्ने निष्कर्ष निस्क्यो। यत्रो भोग्दा पनि मैले घरमा केही बताएको थिइनँ, बताउन चाहिनँ पनि। अबको विकल्प भनेको दुईवटा थियो। कम्पनी छोड्न साहुसँग अनुनय विनय गर्ने, अनुमति नदिए इलिगल हिँड्ने। पहिलो विकल्पले काम गरेन। बिरामी परेर कामै छोडेर कोठामा बसे, कसैले वास्ता गरेन। त्यसपछि साथीहरूको सल्लाहमा 4 वर्ष भिसा बाँकी रहँदा रहँदै त्यागेर इलिगल हुने भइयो। झिटीगुन्टा बोकेर वासङको कुनाबाट थेगु पुगियो। कम्पनीसँगको लडाईँमा हारेकोमा बडो दुःख लाग्यो। अरू विकल्प पनि थिए होलान्, तर मलाई तिनीहरूदेखि साह्रै औडा भएर आएको थियो। कहिले यिनीहरूको मुख नदेख्ने ठाउँमा जाउँला जस्तो भइसकेको थियो। भिसाको पनि प्रवाह नै नगरी म हिँडिदिएँ। थेगुमा पूर्वतिरका दाईहरू भएको कम्पनीमा पुगियो, जहाँ 4 जना नेपाली रहेछन्। सबै 8, 9, 10 वर्ष जस्तो कोरिया बसिसकेका, तर सबै गोजीमा भिसा बोकेर हिँड्ने। सबै 4 वर्ष 10 महिनाको कार्यकाल सकेर नेपाल नफर्केका रहेछन्। आफ्नो त कार्डमा भिसा त थियो, तर भाग्यमा रहेनछ। इलिगल भइयो। बकुल्लाको भिडमा बकुल्लै भएर अब त्यतैको दिनचर्या सुरु भयो। काम राम्रै थियो, कमाइ पनि राम्रो। घरमा बल्ल आफूले भोगेका कुरा र इलिगल भइसकेको कुरा सुनाए। पीडा लुकाएको र भिसा त्यागेकोमा गाली पनि खाइयो, तर ज्यानले सुख पाएको सुनेर घरमा बाआमा खुसी हुनुभयो। सुख त के भन्नु, कोरियाको काममा सुख कसलाई होला र? जे होस्, पहिले भन्दा राम्रै भयो। महिना बित्यो, वर्ष बित्यो, कोरिया आएको पनि झन्डै 4 वर्ष 10 महिना हुन लागेछ। सायद भिसामा बसिराखेको भए यति बेला नेपाल जाने अनि कमिटेड आउने तयारी हुँदै हुन्थ्यो होला। यसरी कोरियामा म अवैधानिक हुन पुगेँ। यो मेरो रहर नभएर बाध्यता हो। म त्यही कम्पनीमा बसिराखेको भए बाँच्दिनँ थियो होला सायद। 3 महिना अगाडि मैले काम गरिरहेको कम्पनीमा एकजना नेपाली दाई पक्राउ परेर नेपाल डिपोर्ट हुनुभयो। त्यस लगत्तै म र एकजना साथी कम्पनी छाडेर भाग्यौँ। त्यसको केही दिनमा कम्पनीमा छापा मारियो। अर्का 2 जना पनि पक्राउ परेछन्। अहिले नयाँ कम्पनी पनि ठिकठाक छ, काम कमाई र बसाइ पनि राम्रै छ। तर भिसा हुँदा जुन निर्धक्कले बस्न सकिन्छ, भिसा नहुँदा सधैँ मनमा डर लिएर बाँच्नुपर्ने रहेछ। अहिले पनि कोरियन सरकारले अवैधानिक माथिको धरपकड चलाइरहेको सुनिन्छ। कतै हाम्रा सपना यतै तुहिने हुन् कि भन्ने डरले मुटु काँप्छ, निद्रा भाग्छ। हुन त लेखेको कुरा टर्दैन, आफ्नो भाग्यमा जे जति छ त्यति नै पाइन्छ। तर पनि बढ्दो महँगीका बीच परिवारको हेरचाह अनि आफ्ना सपनाहरू पुरा गर्न पनि अझै केही वर्ष कोरिया बसिरहन जरुरी छ। प्रभु हामीलाई केही नहोस्, कोरिया आएको सुरुवाती दिनमा जुन पीडा भोगे त्यसको क्षतिपूर्ति स्वरूप अझै केही वर्ष कोरिया बसिरहन पाऊँ।